आहा, यो उत्साह, यो उमङ्ग, यो समर्पणता, यो उपस्थिति ओहायो राधाकृष्ण मन्दिरमा आयोजित साप्ताहिक महोत्सवको आज उद्घाटन सत्रको यो सुन्दर दृश्य हामीले हेरिरहेका छौँ। हजारौँको सङ्ख्यामा भक्तहरूको सहभागिता, 1008 दिव्य कलश सहितको शोभायात्रा, स्थानीय जनको नेपाली मनको बडो सुखद सहभागिता, ऐतिहासिक अभूतपूर्व यो यात्रा आज सम्पन्न भएको छ। भगवानको दिव्य कृपा हेर्नुहोस् त, त्यति मात्र कहाँ हो र, कोलम्बस स्थित यो नगरपालिकाका नगर प्रमुखदेखि नगरका विशिष्ट व्यक्तित्वहरूको पनि सहभागिता भएको यो कार्यक्रम सायद नेपालीहरूको पहिलो कार्यक्रम हो, यो यस क्षेत्रको पहिलो कार्यक्रम हो जहाँ मेयरदेखि लिएर गण्यमान्य सरकारी कर्मचारीहरूको पनि उपस्थिति रह्यो। अन्तर्राष्ट्रिय निम्बार्क वैष्णव परिषदको विशेष सहभागिता, परमपूज्य प्रातःस्मरणीय विद्वत वरेण्य निम्बार्क कुलभूषण आचार्य भागवत शरण महाराजजीको पावन सङ्कल्पमा यो कार्यक्रम अगाडि बढेको छ। यति उत्साह, यो उमङ्ग जीवनभरि स्मृति गर्न योग्य छ। हामी सबैले पनि यो दृश्यहरू अवलोकन गर्दै गर्दा हृदय पुलकित बनेको छ, मन गदगद भएको छ। विशाल पण्डाल लगाइएको छ, पण्डालमा खचाखच भक्तहरूको भिडभाड रहेको छ, चारैतिर पुरै मन्दिर परिसरमा भक्तहरू छरिनु भएको छ। साँच्चै यो भिडियोहरू हेर्दै गर्दा पनि यहाँहरूलाई बडो आनन्द आइरहेको होला। अमेरिकामा, नेपालमा हुने कार्यक्रममा त भिडभाड हुन्छ नै, तर अमेरिकामा पनि यस्तो भिडभाड, यति ठुलो सहभागिता, यति ठुलो जनसैलाब, साँच्चै भन्ने हो भने अपूर्व ऐतिहासिक यो कार्यक्रम अगाडि बढेको छ। यहाँहरू सबैको उपस्थितिको लागि विनम्रताको साथमा प्रार्थना छ र निमन्त्रण पनि छ। यदि यहाँहरू अमेरिकामा बस्ने गर्नुहुन्छ, ओहायो, पेन्सिल्भेनियादेखि लिएर भर्जिनिया, वेस्ट भर्जिनिया, केन्टुकी लगायतका आसपासका क्षेत्रहरूमा यहाँहरू बस्ने गर्नुहुन्छ भने यो अवसरबाट वञ्चित नबन्नुहोस् है। यस्तो अवसर बार बार आउँदैन। 1008 कलशको परिक्रमा, दर्शन, पूजन फेरि कहिले पाइन्छ? भगवानको यो अपूर्व दर्शन र साथसाथमा अमेरिकामा भएको राधाकृष्ण मन्दिरको परिसरमा भूमिदान पनि गर्ने कार्यक्रम यसपटक राखिएको छ। मन्दिर अमेरिकामा बन्दैछ, बनेको छ। यो मन्दिरमा भूमिदान गर्ने अवसर यहाँका स्थानीय जनहरूले प्राप्त गरेका छौँ। बुबा आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, यो अपूर्व अवसरबाट कोही पनि वञ्चित नभइकन सबै सहभागी बन्नुहोला, विशेष प्रार्थना छ। भगवत कृपाले, बहुत जन्म जन्म जन्मान्तरको कृपा पुण्यले यस्तो अवसर हामीलाई प्राप्त हुने गर्दछ। यति ठुलो सङ्ख्यामा ठाउँ ठाउँबाट भक्तहरूको सहभागिता हुँदै गर्दा यहाँहरू पनि अवश्य कार्यक्रममा, यो पुण्य कर्ममा सहभागी बन्नुहुन अनुरोध छ, प्रार्थना छ, निवेदन छ। र यो भिडियोलाई अधिकाधिक सेयर गरिदिउँ ताकि धेरै मान्छेहरूमा यो भिडियो पुगोस्। यहाँहरूको एक एक सेयरले पनि धेरै मान्छेहरूमा यो भिडियो पुग्छ र भक्तहरूलाई सूचना प्राप्त हुन्छ। यति ठुलो कार्यक्रम हेर्नुहोस् त, विशाल पण्डाल बनेको छ। साना साना बच्चीहरूले बडा सुन्दर नृत्य गर्दै हुनुहुन्छ। मिठो मिठो भजनमा आफ्ना प्रस्तुतिहरू यहाँ दिइरहनु भएको छ। बुबा आमाहरू, बच्चा 5-7 वर्षकादेखि लिएर 70, 80, 90 वर्षसम्मका वृद्ध वृद्धाहरू, आबाल वृद्ध वनिता सबै कार्यक्रममा सहभागी बन्नुभएको छ। यो कार्यक्रम उत्सवमय बनेको छ। यो कार्यक्रम कुनै सामान्य संस्थाको मात्र नभएर नेपालीको आन मान शान गौरवको कार्यक्रम बनेको छ। विशेष गरेर भुटानबाट नेपाल हुँदै आउनुभएका, जसका पूर्वज नेपाली नै हुनुहुन्छ, उहाँहरू अमेरिकामा आएर सङ्घर्ष गरेर, दुःख गरेर, बडो त्याग तपस्या गर्दै आफूले कमाएको पैसा इच्छा कटौती गरिकन दान गरेर यति विशाल मन्दिर बन्दो रहेछ। यो परिसर हामी हेरौँ त, यो सेतो जुन बाउन्ड्री देखिरहेका छौँ, यो पुरै परिसर जुन छ नि राधाकृष्ण मन्दिरको परिसर हो। यो विशाल परिसर।
यहाँहरू सम्पूर्णमा यो विशाल कार्यक्रम 7 दिन पर्यन्त चल्नेछ। यहाँहरू सबै उपस्थिति भएर यो कार्यक्रमको शोभा बढाउनुहोला। मनसा वचसा कर्मणा आफू जे सकिन्छ आर्थिक दान गर्ने, सकिँदैन भने उपस्थिति भएर कार्यक्रमको शोभा बढाउँदाखेरि पनि अक्षय पुण्य प्राप्त हुन्छ। अक्षय तृतीयासम्म चल्ने यो कार्यक्रम 7 दिन पर्यन्त बडो उत्सवमय तरिकाले, कुनै दिन हामीले होली उत्सव गर्छौँ, कुनै दिन विवाह उत्सव गर्छौँ, कुनै दिन भगवानको जन्मोत्सव गर्छौँ, कुनै दिन हामीले गोवर्धन महोत्सव गर्छौँ। हरेक उत्सवहरू यहाँ चल्नेछन्। उत्सवै उत्सवले यो कार्यक्रम सम्पन्न हुनेछ र यहाँहरू सबै निजी स्वार्थभन्दा माथि उठेर युग युगसम्म यो मन्दिर चलिरहोस्, बचिरहोस्, मन्दिर अझै विशाल बनाउन पाइयोस्, नेपालीको आन मान शान प्रतिष्ठा यहाँ स्थापित गर्ने, अमेरिकामा स्थापित गर्ने यो मन्दिर बन्न सकोस्।
सबैको जय होस्, कल्याण होस्। अपूर्व ऐतिहासिक यज्ञ सफलताको लागि सबैको स्नेह आशीर्वाद प्राप्त होस्।
यसको लागि यहाँहरूको उपस्थितिको अत्यन्त आवश्यकता छ।
राधाकृष्ण मन्दिर सदैव बाँचिरहोस्। हामी मरेर गए तापनि, हाम्रो शरीर नरहे तापनि यो मन्दिर सदैव रहिरहोस्।
सबै सहभागी बनौँ। यो उत्सवमय उत्साहमय कार्यक्रममा यहाँहरूको सहभागिता अपरिहार्य छ र सबैमा यो सूचना पुगोस्, यसको लागि सेयर गर्न पनि नभुल्नुहोला।
अमेरिकामा नेपाली जनले, भुटनिज नेपाली जनले गर्नुभएको त्याग र तपस्या जीवन्त अविस्मरणीय रहनेछ।
सबैको जय होस्, कल्याण होस्।
राधे श्याम।
राधेश्याम।